एकदमै रमाइलो भएको छ, एकदमै राम्रो, सबै मान्छेको हार्ट चाहिँ अटी नअटी।
है।
अब त्यो पार्कहरू पनि थुप्रो छ नि त, तल नै अब 3वटा पार्कहरू छन् होइन। अहिले त बिरुवा रोप्ने ठाउँ अब यता हुने त छैन होइन, त्यो भयो, सबै एकदमै हराभरै भइसक्यो।
हो।
गएर पनि ठिकै हुन्थ्यो, नगएर पनि ठिकै नै छ होइन। त्यो कुनै त्यो घाटा नाम संस्था त खडा गर्नुभएको छ, तर पनि अब आर्मीमा जस्तो चाहिँ अब युकेमा त तपाईँको सेवारो
हजुर, कसको खोजीमा हिँड्नु भएको रे?
अहिले चाहिँ यहाँ पानी एकछिन अलि लगाइदिउँ भनेर यहाँ डोर्याउन आएको कि यहाँ छ, अब एकछिन चलाउनु हुँदैछ यहाँ पर्खेर बिरुवाको लागि।
पानी मतलब बिरुवालाई अब डेली नै लाउँदै हुनुहुन्छ के छ?
होइन, अब 4 दिन जस्तो भयो पानी नपरेको होइन, अनि अलिअलि लगाइदिउँ भनेर।
हजुर, पानी पर्दा चाहिँ लाउनु परेन, पानी नपर्दा चाहिँ दिन बिराउँदै सुक्खायाम पनि सुरु भयो नि त होइन?
पर्दैन। हजुर हजुर, सुक्खा यो पानी नपरेपछि हरियाली त अलरेडी भइसक्यो।
हो, आइसक्यो।
हजुर, तर अब सुक्खा भइदियो, 3 दिन 4 दिन भयो आज हो, अनि अलिअलि लगाइदिउँ भनेर चाहिँ अलिक डाँडा डाँडामा चाहिँ सुक्यो।
त्यसको लागि पनि तर अहिले त पालो होला होइन कि के छ?
पालो भन्नाले अब यहाँ चाहिँ हजुर पालै भनौँ न, यो अब निर्माणकर्ताहरू हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ छोडिदिनुपर्छ दिउँसो कि बिहानै लाउनु पर्यो।
हो, उहाँहरूलाई हो। ए, उहाँहरूको पालो, उहाँहरूको छुट्टी भएपछि
छुट्टी भएपछि अब छुट्टी हुन लाग्यो, कति अब यो छुट्टी हुन लाग्यो अब।
त्यसपछि चाहिँ आफ्नो पालो।
हजुर,
तर अब त बिरुवाहरू त्यस्तो पानी नखाएर मर्ने बिरुवा त छैनन् होला है, पानी नखाँदा
अहिले अब चाहिँ छैन, यो बिरुवाहरू हरियाली आइसक्यो माथि, के भन्छ उसले ठाउँ लिइसक्यो, उसको जे होस् मर्दैन अब।
2 वर्ष भयो होला होइन दाइ?
हजुर हजुर, 2 वर्ष बढी भयो
कसो 2 वर्ष? हो, 2 वर्ष नागेर अहिले
नाग्यो, अढाई वर्ष जस्तो भयो हजुर यो बिरुवाहरू चाहिँ।
एउटा फोटो सेयर गर्नुभएको थियो नि दाइले होइन? त्यो खडेरी खडे त्यो होइन?
ए हेर्नुभयो मेरो, ओहो ल धन्यवाद। हजुर, ओहो हो, त्यो फोटो त हेर्नुहोस् न नि,
अहिले कस्तो लाग्छ दाइ त्यो फोटो पनि त्यही ठाउँ हो होइन?
जो
अहिले पानी हाल्दै गर्नुभएको पनि त्यही ठाउँ हो,
त्यही एउटा बिरुवै एउटै हो नि, फेरि बिरुवा नै त्यही हो।
बिरुवा पनि मान्छे पनि ठाउँ पनि।
हजुर, त्यही नै एउटै हो कि। अनि त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो कि मलाई, अनि चाहिँ मैले सेयर गरेको, हेर्नु भ्याउनु भएछ तपाईँले।
कस्तो लाग्छ दाइ त्यो ठाउँ होइन? अहिले हरियाली छ, बोट बिरुवा हुर्केर हामीभन्दा ठुल्ठुलो भइसकेको छ।
हजुर, एकदमै रमाइलो भएको छ, एकदमै राम्रो, सबै मान्छेको हार्ट ओपन भइराखेको, प्रकृतिले पनि साथ दिएको होइन। अनि अब बोट बिरुवाहरू बगैँचाहरू हराभरै हुन लाग्यो। अब यो आउने यो साउन भदौसम्ममा त अझ हराभरा हुन्छ नि त होइन। पोहोरको साल यस्तो थिएन, पोहोरको साल यो समयमा एकदमै साना साना बिरुवाहरू होइन, अनि अहिले त कुरै नगरौँ, त्यहाँ ठाउँ भेटिँदैन क्या।
हजुर है, अहिले कहाँ रोप्ने होइन?
हजुर हजुर, अनि अहिले त अब बिरुवाहरू ल्याउनुहुन्छ।
त्यति
आज एकजना विराटनगरबाट बुढी मान्छेले ल्याउनु भएको रहेछ, छोडिराख्नु भएको छ। अब माथि माथि लाउनु पर्ने, अहिले नर्सरीमा चाहिँ छोडिराख्नु भयो।
यही ठाउँमा रोपिदिनुहोस् भनेर श्रम संस्कृति पार्कमै।
हजुर, उहाँ जो संस्कृति पार्कमै हो, के अरे उहाँ चाहिँ जानु नसक्नु हुने रहेछ, अनि विराटनगर ज्येष्ठ हुनुहुँदो रहेछ, दुईजनाले पक्रेर ल्याउनु भएको।
अलिक ज्येष्ठ नै
अनि बिरुवा चाहिँ जे होस् हामीलाई ह्यान्डओभर गरिराख्नु भएको छ।
यो ठाउँमा चाहिँ बिरुवा रोप्नुपर्छ होइन, या फुल रोप्नुपर्छ।
मेरो नै अब यो श्रम पार्कमा होइन, अब बगैँचाहरू छ यसरी भन्ने अब हेर्नुभएको सुन्नुभएको रहेछ नि त, अनि वहाँबाट आएको रहेछ 3जना 4जना, अनि त्यहाँ छोड्नु भएको छ।
हजुर
अहिले त बिरुवा रोप्ने ठाउँ अब यता हुने त छैन होइन, त्यो भयो, सबै एकदमै हराभरै भइसकेको छ।
हो
अब सबैले देखिराख्नु भएको छ होइन। यति राम्रो भयो कि खोट लाउने ठाउँ छैन, कहीँ भेटिँदैन।
है, खोट लाउने ठाउँ र हो बिरुवासँगै यो अब पार्कको बारे पनि त त्यस्तो होइन?
बिरुवाको बारेमा, बगैँचाको बारेमा पार्क त अब अहिले तपाईँको के अर्बको कुरो छ नि यहाँ, संरचनाहरू हजुर
हो, आम्दानीको कुरामा। हजुर
आम्दानीको कुरै भयो तपाईँको यो संरचनाको बारेमा होइन, संरचनाहरू बनेको छ, करोडको के कुरा र अर्बको अब त यहाँनिर सम्पत्ति जोडिसकेको छ नि।
हजुर, जोडिसक्यो।
हजुर, यो अब गोर्खा चौतारी बन्दैछ, यो सक्नै लाग्यो।
हो हो
यसको यो फेरि एउटा विशाल एउटा यो उसमा छ क्या, अब भनौँ न अब एकदमै मजबुत अनि हेर्न लायकको हुन्छ भन्ने चाहिँ अब हामीले आशा गरेका छौँ।
हो हो।
यो चाहिँ
एउटा थप नमुना पार्क होइन त, त्यसमा पनि भुपु लाउरे समूहहरूको पहिलो काम।
हजुर
र हामीले विशेष गरी इन्डिया, सिङ्गापुर, युके होइन त जानु पर्दैन, उहाँहरूले यहीँ नै त्यो ठाउँ ल्याइदिनु भएको छ।
हो हो, त्यो चाहिँ उहाँहरूले एउटा हिस्टोरी चाहिँ होइन, हिस्टोरी नै अब यहाँनिर चाहिँ स्थापना गर्नुहुँदैछ।
हजुर, सिताङ ब्रिज होइन, यता OP post,
हजुर, सिताङ ब्रिजहरू भयो, OP post, Sitang bridge अनि नम्बरी हट।
नम्बरी हट।
त्यसको चाहिँ त्यसलाई चाहिँ खास अब केही कमान्ड पोस्ट हो कि के भन्छ, अब त्यो के राख्नुहुन्छ नाम।
हो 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 हो, त्यसलाई चाहिँ तर अब अहिले दाताले गर्दाखेरि चाहिँ होइन,
अहिले चाहिँ दाताले गर्दाखेरि चाहिँ नम्बरीहरूले के भन्छ सहयोग गर्नुभएको, आर्थिक सहयोग गर्नुभएकोले नम्बरी हट भनेर भनिराख्नु भएको छ। नम्बरी हट नै हुन्छ होला, तर त्यहाँभन्दा मुनिपट्टि छ नि त।
हो हो, त्यसको होइन बुढी भएको चाहिँ
त्यसको चाहिँ हजुर त्यो चाहिँ तपाईँको सायद अप्स रुम भन्छ नि होइन, त्यो रुम चाहिँ त्यहाँ हुन्छ होला क्या।
हो हो
फेरि गर्दाखेरि एकदमै विशाल आनन्द राम्रो। अहिले त यो फेरि सानो छ यो, यति धेरै आज क्या यत्रो ठुलो पार्कमा मान्छे अटी नअटी।
है,
अब त्यो पार्कहरू पनि थुप्रो छन् नि त, तल नै अब 3वटा पार्कहरू छन् होइन।
एउटै ठाउँमा यति धेरै पार्क।
हजुर, तल 3वटा पार्कहरू छन्, त्यहाँ यसो हेरेको घुमेको अटी नअटी मान्छे क्या, यत्रो ठुलो पार्कमा पनि भरि भरौ क्या, यस्तो छ। अब यो यहाँ हुँदाखेरि यहाँ पनि त्यस्तै भरिन्छ फेरि यो ओपन भएपछि।
हो हो, अहिले यहाँ प्रवेश होइन निषेध गरिएको छ र अहिले हुनुहुन्न।
हजुर हो हो, यो अब निर्माणाधीन भएको हुनाले यो चाहिँ अब अहिले बारेको छ, त्यो भएर जानु पाएको छैन।
हो हो,
अब यो पनि चाँडै ओपनिङ हुने भन्ने सुनिँदैछ।
हजुर, त्यही अनुसार नै तीव्र गतिमा काम पनि भइरहेको छ।
हो एकदमै
र अहिले पछिल्लो समय चाहिँ यो पूर्वकै होइन पहिलो नै भनौँ न यति धेरै भिजिटरहरू होइन आउने ठाउँ बनेको छ।
हो हो, भिजिटरहरू आउने ठाउँ पनि अनि पार्क एकै ठाउँ ठुलो एरिया पनि भइदिएर क्या।
हो, यति धेरै होइन त
हजुर, तपाईँको यो त यहाँ माथि यो के भन्छ यो बिजुलीको ठुल्ठुलो पाइलनहरू छ नि होइन, त्यसको माथिसम्म छ नि त।
पदमार्ग। हजुर,
हेर्नु इच्छुकलाई कस्तो खालको हेर्ने है, ऊ एक्सर्साइज गर्दै हेर्ने पनि अब बगैँचा छँदैछ होइन। बगैँचाहरू थुप्रै जग्गा जस्तो सुकै। अब यतातिर अब यो के भन्छ घमाइलो होइन, अनि के के नाम राखेको यता थुप्रै पार्कहरू त अहिले जस्तो खालको हेर्ने।
हजुर,
अब यो अहिलेको के भन्छ संरचना बनाएको हेर्नु चाहनेहरू यहाँ आउनुहुन्छ भनेदेखि कसैलाई त अब प्राकृतिक प्रेमी हुन्छ नि त, उहाँहरू त्यतातिर जानुहुन्छ क्या।
हो
एक दिन त लागिहाल्छ, मजाले लाग्छ एक दिन, भ्याउँदैन त्यस्तो
हो हो, एक दिनमा घुमेर नसकिने ठाउँ बन्यो,
बन्यो, यस्तो मजाले बन्यो। हामी त अब पहिले त यसरी सबै ठाउँ भ्याउँदै काम गर्थ्यौँ, अहिले त घुम्नु पनि भ्याउँदैन।
अहिले भ्याइ नभ्याइ।
हजुर होइन, घुम्नु पनि
र पनि एकदमै सन्तुष्टि है, खुसी आफ्नो ठाउँको लागि काम गर्न पाउँदा।
एकदम सन्तोष, हजुर सन्तुष्टि हो, एकदम खुसी लागिरहेछ।
र विशेष गरी अब मेयर हर्क साम्पाङलाई नै हेरौँ न, उहाँ नथाक्नु भएको देख्दा होइन,
अचम्मै हो, अचम्मै है, उहाँ थाक्नै हुन्न क्या, कसरी थाक्नुहुन्न, के शक्ति छ उहाँमा, शरीर त एउटै हो।
शरीर त एउटै हो।
हामी त ठिक छ उहाँको उमेरमा छैनौँ, तर पनि उहाँको उमेरमा हुनुहुनेहरूले पनि अब भ्याउनुहुन्न नि त उहाँलाई त।
हो हो,
त्यति साह्रो त्यो इनर्जी चाहिँ उहाँमा भएको क्या, त्यस्तो क्या।
र उहाँलाई साथ सहयोग गर्न पाउँदा त होइन एकदमै लक्की।
हजुर एकदमै लक्की मानिएको छ, हामी एकदम लक्की ठान्छौँ हामीलाई आफूहरूलाई एकदम। हेर्नु न अब यो के अब पहिलेको पुरानो पुरानो ठाउँको या यहाँको मेरोमा भिडियो त होइन, फोटोहरू त छ, यहाँको पनि छ क्या।
फोटो
अब अहिले यस्तो छ हेर्नुहोस् त, यो धोक्रे फुल फुलेको यति राम्रो, यस्तो राम्रो फुलेको होइन, नसोचेको आर्थिक दाताहरूले सबै यो दान गर्नुभएको छ, विशेष गरी धन्यवाद।
है नसोचेको होइन। हो हो, दाताहरूलाई विशेष गरी बिर्सिन नै नहुने।
हजुर हजुर, एउटा के भन्छ मार्गदर्शक मात्रै हो नि त, र एउटा भिजनर के भन्छ नगर प्रमुख त एकजना एउटा भिजनर व्यक्ति मात्रै हो नि त।
हो
अनि अब त्यसमा चाहिँ अब फलोवरहरू हामी पनि छौँ, हुनुहुन्छ थुप्रै होइन भन्नाले उहाँको चाहिँ भिजनलाई साथ दिने क्या।
हजुर,
त्यसले गर्दाखेरि यहाँ उहाँको भिजनलाई साथ दिनेहरूलाई पनि धन्यवाद छ क्या एकदमै।
उहाँको भिजनलाई, उहाँको सोचलाई होइन,
यो हजुर हो, एकदम एकदम हजुर,
सिङ्गल त सम्भव थिएन नि त,
सिङ्गल हजुर होइन, तर भिजन चाहिने रहेछ। अनि विशेष गरी अब कतिपटक भन्ने होइन चाहिँ अब ढाँटी छली नगर्ने, त्यो भएकोले चाहिँ पारदर्शी भएकोले ढाँटी छली पनि नगर्ने भएकोले चाहिँ पूर्ण विश्वास गर्नुभयो क्या जनताहरूले पनि, आर्थिक दानदाताहरूले पनि होइन, अनि श्रमदाताहरूले पनि।
पारदर्शी।
त्यस्तो भएर चाहिँ निकै ठुलो कुरो चाहिँ सम्भव भयो क्या यहाँ। अब आय स्रोत भन्नुहुन्छ भने दैनिक होइन 10 रुपियाँ 20 रुपियाँ पैसाको टिकटले पनि आय स्रोत पनि त कति राम्रो छ, एकदमै राम्रो भएको छ नि आय स्रोत धरानलाई।
हो
फेरि यस्तो छ, यो सिधै यो स्रोत पनि सिधै नगरमा जान्छ क्या,
हो, कसैको होइन व्यक्तिको हातमा नपरी डाइरेक्ट नगरमा।
नपरी ठेक्का नलागी हजुर डाइरेक्ट नगरमा जाने, नगर कर्मचारीहरूले नै लानुहुन्छ नि त, सिधै लगेर नगरमा।
हो। र अहिले विशेष गरी मेयर हर्क साम्पाङकै कुराकानी गर्दाखेरि अहिले होइन, अब यो समयमा त मेयर हर्क साम्पाङ जानुभएको भए त हङकङमा हुनुपर्ने हो नि त होइन दाइ?
हो हो,
अहिले के लाग्छ उहाँको यो हङकङ नजाने निर्णय होइन, हङकङ यात्राबारे दाइको आफ्नो व्यक्तिगत भनाइ?
व्यक्तिगत भनाइमा त यो मैले बुझ्दाखेरि चाहिँ अलि लापरवाही पनि हो होइन, अनि विश्वास पनि गरे होला। अनि अब खास मूल रूपमा चाहिँ अब यो फुटेको छन् नि त मान्छेहरू। अब हङकङमा पनि अब अहिले विशेष गरी चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब हुनु चाहिँ मेरो व्यक्तिगत विचार हो होइन, त्यहाँ चाहिँ संस्थागत रूपमा चाहिँ यो ब्रिटिस आर्मीहरू हुनुहुन्न क्या, सिभिलियन हिसाबमा चाहिँ उहाँहरू चाहिँ काम गर्नुहुन्छ।
हो हो
उहाँहरूले आफ्नो संस्था त खडा गर्नुभएको छ, तर पनि अब आर्मीमा जस्तो चाहिँ अब युकेमा त तपाईँको संस्थागत रूपमा पनि त आर्मीहरू हुनुहुन्छ नि त, ब्रिटिस आर्मीहरू, गोर्खालीहरू होइन। हङकङमा चाहिँ त्यो हुनुहुन्न क्या, उहाँहरू चाहिँ अब हुनसक्छ सिभिलियनहरू नै अब यस्तो भान खास खासमा चाहिँ भान्जा पार्टी भान्जी पार्टीहरू अनि आफ्नो उहाँको चाहिँ आफन्तहरू चाहिँ हुनुहुन्छ क्या।
हो हो हो
अनि त्यति राम्रो भन्नाले मजबुत तरिकाले होइन, कुनै फेल नखाने खालको होइन, आखिरीमा गएर चाहिँ यसरी यस्तो फेल नखाने खालको कामहरू गर्नु अलि नसकेको हो कि जस्तो मलाई चाहिँ लाग्यो क्या। उहाँहरू चाहिँ अब किनभने आफ्नो सम्हाल्नु पऱ्यो नि त आफ्नो होइन, आफ्नो रोजीरोटी सम्हाल्नु पर्दाखेरि चाहिँ आफ्नो जे होस् ड्युटी सम्हाल्नु पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिकति ध्यान नदिएको हो कि जस्तो लाग्ने। अनि अर्को हुनसक्छ त्यस्तै अब फुटेका छौँ क्या हामी, अनि फुटाउ र राज गर भन्ने खालकोहरूले चाहिँ त्यो पनि असर हुनसक्छ। त्यो पनि अब एउटालाई त्यो भन्यो भने त अब आर्मी जस्तो त होइन होइन, यो यस्तो पो भनेर लगाइदियो भने त हो त त्यस्तै गरौँ भन्ने हुन्छ नि त।
हो
अनि त्यो भएर पनि हो कि विशेष त तपाईँको आर्मी त्यहाँ संस्थागत रूपमा चाहिँ छैनन् क्या, त्यो भएर पनि अलिकति उहाँहरूले एकले अर्काले उसले गर्छ उसले गर्छ भन्ने पनि भयो क्या, त्यो भयो क्या, त्यहाँ त्रुटि हुनु पुग्यो क्या।
छैनन्, त्रुटि भयो।
अनि अब किनभनेदेखि अब यहाँको उसको एउटा सम्मानजनक हुनुपर्ने काम थियो नि त जुन भिसाको बारेमा, तर त्यो सम्मानजनक चाहिँ के हो भन्ने पनि उहाँहरूले नबुझ्नु भएको हो कि राजनीति होइन, केही राजनीति नै पऱ्यो कि ए राजनीति भन्दा पनि नबुझ्नु भएको होला जस्तो नै लाग्यो क्या मलाई चाहिँ।
हो
किनभने आफ्नो आफ्ना उहाँहरूले चाहिँ ड्युटी गरेको हुनाले ड्युटीलाई चाहिँ अब पुरा गर्नुपर्ने भएको हुनाले उसले गर्छ उसले गर्छ जसले गर्दा नि भइहाल्छ भन्ने खालको सोच्नु भयो जस्तो लाग्यो क्या मलाई।
भए हुन्छ, नभए पनि ठिकै छ भन्ने तरिकाले पनि हो कि होइन?
हो ठिकै छ भन्ने खालको, हजुर हो हजुर त्यस्तै नै हो। अलिकति जिम्मेवारीपूर्ण उहाँहरूले चाहिँ के भन्छ काम गर्नु सक्नु भएन, त्यही हो, त्यहीदेखि जिम्मेवारीपूर्ण काम गर्नु सक्नु भएन।
हो, त्यही देखिन्छ नि त होइन?
अनि त्यही त मैले भने नि, फेरि पनि भने होइन, त्यो चाहिँ अलिक संस्थागत रूपमा चाहिँ ब्रिटिस आर्मी त्यहाँ भएको भए केही न केही हुन्थ्यो भन्ने लाग्यो। अब फेरि उहाँहरू हुँदा चाहिँ नहुने भन्ने त होइन कि, तर पनि उहाँहरू चाहिँ आफ्नो आफ्नो ड्युटीले गर्दा, किनभने ब्रिटिस आर्मी त्यहाँ क्याम्प भए त त्यो क्याम्पले अर्गनाइज गर्थ्यो क्या, एउटा केही मजबुत होइन बोल्ड निर्णय गर्थ्यो, बैठक बस्थ्यो नि त, त्यो पनि भयो क्या, त्यस्तो लाग्यो मलाई चाहिँ।
हजुर। हो हो हो। तर त्यो कमी कमजोरीले गर्दाखेरि होइन आज मेयर हर्क साम्पाङले अब क्यान्सलै गरेर उहाँ जानु पनि भएन होइन।
हजुर हजुर,
अब कतिले के भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, तपाईँलाई व्यक्तिगत चाहिँ के लाग्छ, उहाँ नगएर ठिक गर्नुभयो?
गएर पनि ठिकै हुन्थ्यो, नगएर पनि ठिकै नै छ होइन। त्यो कुनै त्यो घाटा नाफा चाहिँ छ जस्तो मलाई लाग्दैन होइन। उहाँहरूले अब सहयोगको इच्छुकहरू त धेरै हुनुहुन्छ नि त होइन, प्रशस्तै हुनुहुन्छ नि त हङकङमा पनि। अन्त उहाँहरूले चाहिँ अब यहाँ व्यक्तिगत र संस्थागतै हिसाबमा पनि उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ नि त, किनभने हाम्रो एउटा यो प्राचीन एउटा सभ्यताको कुरा छ नि त, यसमा चाहिँ अब सबैले चाहिँ इच्छुक हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नु सक्नुहुन्छ, आर्थिक सहयोग, किनभने यहाँ खातामा पैसा पठाइदिन पनि भइहाल्यो, व्यक्तिगत संस्थागत
हजुर। मेयरै हङकङै पुग्नुपर्छ भन्ने।
पनि छैन। गएको भए त राम्रै थियो, नगए पनि त्यो केही बिग्रेको त छ जस्तो लाग्दैन मलाई चाहिँ। तर मान्छेको आफ्नो आफ्नो हेराइ होला नि त, कसैको होइन केही होला उनीहरूको अभिष्ट भन्छ नि त होइन, अब केही सोचेको होला नराम्रो, तँलाई आउनु दिइनँ यी आइस भन्ने पनि होला, तर त्यो त्यतापट्टि जानु भएन हामी, त्यस्तो त अब हुनेहरू एक दुई भइ नै हाल्छ नि होइन।
हो हो हो।
तर पनि अब फरक चाहिँ पर्दैन मेरो बुझाइमा।
ल, त्यसै गरी अब स्थानीय सरकार होइन त उहाँ, त्यो हिसाबले पनि उहाँलाई लगाइदिएको भिसामा उहाँ हङकङ जानुभयो अरे होइन।
हजुर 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 हजुर,
उहाँलाई त्यहाँ गएपछि आउने समस्याहरू के के हुन्थ्यो कि हुँदैन थियो, त्यो पनि सेयर गरिदिनु न।
होइन त्यो समस्या त हुँदैन थियो, तर के हो भनेदेखि उसको अब यहाँको नगर प्रमुख हुनुहुन्छ नि त, उहाँ त एउटा सरकारको चाहिँ स्थानीय सरकारको प्रमुख हुनुहुन्छ नि त, उहाँलाई चाहिँ त्यो कस्तो हुन्थ्यो भने अरूले चाहिँ अब कति पनि अब विरोधीहरू हुनुहुन्छ नि त होइन, होला भनौँ, हुनुहुन्छ पनि नभनौँ, अब विरोधीहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ के भनेदेखि एउटा दोष लगाउने ठाउँ चाहिँ हुने थियो क्या।
हो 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 होला हो।
तर उहाँ जानुभएको भए त्यसमा पनि हुने थियो, जाँदाखेरि त हुने थियो, तर के भनेदेखि
पैसाको लोभमा
दोष लगाउने चाहिँ कुरो हुन्थ्यो क्या, पैसाको लोभमा जे गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने चाहिँ त्यो चाहिँ हुन्थ्यो क्या दाग।
त्यो चाहिँ दाग लाग्थ्यो।
अनि उसको एउटा जुन मर्यादा हुन्छ नि त होइन, यो नगर प्रमुख, स्थानीय सरकार प्रमुख, त्यो मर्यादामा ऊ नहिँडेको भनेर चाहिँ उहाँलाई चाहिँ होइन खिल्ली उडाउने होइन, अनि किन हिँडिस् त, त नजान्ने हो र भन्ने त्यो चाहिँ हुन्थ्यो, त्यो हुन्थ्यो,
हो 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 हजुर। ए, त्यहाँसम्मको होइन कुराहरू चाहिँ आउन सक्थ्यो।
दोष लाग्थ्यो क्या, दोष लाग्थ्यो क्या, दोष भन्नाले लगाउँथे।
हो,
अब हामी जस्तोले त लगाइँदैन थियो, कसै कसैले अब मन नपर्नेहरूले चाहिँ दोष लगाउन सक्थ्यो क्या।
सबै मित्र मात्रै हुनुहुन्छ भन्ने पनि छैन नि त होइन।
हजुर। अनि हामीलाई त्यो जति पनि त्यो संस्थाहरूले चाहिँ अब नबुझेर होला होइन, बुझेर त होइन होला, नबुझेर गर्नुभएको हो त्यो चाहिँ नगर प्रमुख मात्रै होइन नि त, धरानी सम्पूर्ण जनतै हो नि त नगर प्रमुख त होइन।
हो हो हो
त्यसमा अपमान पनि भयो, त्यस्तो गर्नु चाहिँ त्यो चाहिँ एउटा अपमान, किनभने उहाँले त सम्मानजनक उसको त छुट्टै एउटा चाहिँ नि होइन, लेजेन्डद्वारा नै उहाँ त जानु पर्छ नि त होइन, लेजेन्डद्वारा जानुपर्छ क्या पक्का।
हो हो हो।
उहाँ कहाँ त्यो अब भिजिट भिसाहरूमा होइन, ए भिजिट ए के अरे भिजिटमा होइन के अरे वर्किङ भिसा, अन्त त अपमानै भयो नि त।
वर्किङ वर्किङ। हजुर हजुर।
जानेर गर्नुभयो नजानेर गर्नुभयो, नजानेरै होला तर त्यहाँ चाहिँ अपमान भयो क्या।
है, त्यसले गर्दा अब समयमा नै जानकारी पनि भयो, उहाँले रोक्नु पनि भयो होइन।
हजुर हजुर, राम्रो गर्नु भएन, 100% राम्रो गर्नुभयो नगएर।
है।
गएको भए त उहाँ रोकिने त हुनु थिएन, जानु पाउनुहुन्थ्यो।
हो
भिसा त छ जसरी भए पनि, वर्किङ भए पनि, अब लेजनद्वारा भए पनि होइन, अब भिजिट भिसा भए पनि जे भए पनि तपाईँको जानु त पाउनुहुन्थ्यो।
हो हजुर, भिसा त लाग्यो।
तर उहाँलाई चाहिँ अब उहाँलाई सायद हामी सम्पूर्ण चाहिँ धरान उपमहानगरपालिकालाई नै एउटा अपमानको कुरो चाहिँ खेप्नु पर्थ्यो क्या हामीले।
हो हो, अपमान हो, दाग लाग्ने काम।
हजुर, अब अपमानै भयो नि, त्यो अपमान दागै लाग्यो भनौँ, लाग्ने थियो भनौँ न।
हो हो
त्यसले गर्दाखेरि उहाँले 100% नजानु भएको राम्रो गर्नुभयो। त्यही त भन्यो नि त, अब सहयोग गर्नुहुने कतिहरू हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले होइन आर्थिक सहयोग त गरिहाल्नुहुन्छ नि,
हजुर, आर्थिक सहयोग
आर्थिक सहयोग चाहनुहुनेहरूले गरिहाल्नु।
त्यहीँ बसेर पनि गर्नुहुन्छ, आएर पनि गर्नुहुन्छ होइन?
अहिले के र हजुर, अहिले संसार के तपाईँ र म यहाँ बसेको जतिकै हेराएर छौँ, संसारै हेराएर छौँ, ग्लोब नै।
हो नि, हो हो हो
भनेपछि उहाँहरूले इच्छुकहरूले गर्न सक्नुहुन्छ, सहयोग सिधै बोल्न सक्नुहुन्छ मेयरसँग होइन।
हो हो। र विशेष गरी अहिले अब चर्चाको विषय नै भनौँ न होइन, उहाँ अब हङकङ यात्रामा निस्किनु भएन, यही विषय नै छ अहिले।
हो, हजुर
अब किन भन्ने कुरा चाहिँ, किनभने तपाईँहरू चाहिँ प्राय होइन बसाइ आउजाउ भइरहेको कारणले गर्दा के हुन्छ के हुँदैन भन्ने बारे पनि जानकारी लियौँ।
हजुर,
सँगै पार्क होइन, पार्कको यो पछिल्लो अवस्था र यति राम्रो काम गर्ने मान्छेलाई होइन अब सानो कुराले पनि धेरै नै असर पार्छ नि त।
पार्छ। अब उहाँहरूले चाहिँ नियतवश गर्नुभएको हो भनेदेखि त उहाँहरू गिर्नुभयो झन् साह्रै। नियतवश गर्नुभएको हो भने त उहाँहरू गिर्नुभयो, तर उहाँहरूले चाहिँ अब नियतवश हाम्रो होइन, हाम्रोमा यो चाहिँ एकदमै मिस्टेक भयो भन्नु हुन्छ भने त्यो पनि राम्रै हो फेरि होइन।
हो हो
तर यहीँ नै आएकै हुनुहुन्थ्यो, के चाहिँ सोचेको भनेर भन्नुहुन्छ भने त झन् साह्रो उहाँहरू नै गिर्नुहुन्छ नि त। त्यसो भन्नुहुन्छ उहाँले त्यो छ कि नियतवश गर्नुभएको हो भने त उहाँहरू हार्नुभयो क्या झन्। तर नियतवश होइन होला, त्रुटिहरू
है, यो त्रुटि भयो या अब अन्जानवश होइन नै होला,
हुनसक्छ, अन्जानवश त्यस्तो होला सायद। अब जे भए पनि तर लास्टमा गएर चाहिँ उहाँ नजानु भएको चाहिँ 100% राम्रो भयो है।
राम्रो राम्रो पक्ष होइन।
त्यो चाहिँ हामी भन्न चाहन्छौँ क्या।
र विशेष गरी दाई एकदमै व्यस्त हुनुहुन्छ र पनि मैले यहाँ होइन छोटो मिठो कुराकानी गऱ्यौँ र जाँदा जाँदै अन्तिममा तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई यहाँ हामी रङ्गीचङ्गी बाटोमा छौँ।
अन्त
अरे रेलिङ, यो रेलिङ लगाएपछि अझ धेरै सहज है दाई।
हो हो, कति राम्रो यो त सुन्दरमा सुन्दर भइहाल्यो नि त होइन। अब सबैजनालाई के मैले त के भनेर यहाँ हामी निरन्तर लागिरहेको छौँ होइन।
हजुर
यो हाम्रो चाहिँ तपाईँको 3 वर्षको, अब 3 वर्ष यो वैशाख 29मा 3 वर्ष हुन्छ होइन हाम्रो मेयर सर आउनुभएको, त्यो निर्वाचित हुनुभएको।
हो हो
हामी लागिरहेको छौँ सरसर होइन, भ्याएको जति भेटेको जति होइन चाहिँ अभियानहरू जति पनि छन्, विशेष गरी दुई चार अभियान लगायत अरू त्यस्तो श्रमदानहरू अरू त्यस्तो विभिन्न त अब भइराखेको छ, सबैले देखिराख्नु भएको छ होइन।
हो
यो चाहिँ हाम्रो यो हाम्रो बाँकी यो जिन्दगीदेखि अर्को हाम्रो बाँकी जिन्दगी लगायत हाम्रो सन्ततिहरूको लागि चाहिँ यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट हो।
हो
जति पनि यहाँ अहिले श्रमदाताहरू आर्थिक दाताहरू हुनुहुन्छ नि र सबैजना तपाईँहरू सबै मिडियाकर्मीहरू, यो चाहिँ इन्भेस्टमेन्ट हो क्या हाम्रो सन्ततिहरूको लागि इन्भेस्टमेन्ट, आफ्नै लागि पनि बाँकी जिन्दगी र आउने सन्ततिहरूको लागि चाहिँ यो इन्भेस्टमेन्ट हो।
हजुर हो हो
यसको रिटर्न चाहिँ बिस्तारै आउँछ। जस्तै अब 3 वर्षमा रिटर्न आउनु थाल्यो नि त नगरपालिकामा होइन, हजुर रिटर्न आउनु थाल्यो नि।
हो हो, अहिले होइन हामी देख्न थाल्यौँ।
यस्तै रिटर्नहरू विशाल रिटर्नहरू आउनु थाल्छ अरू अरूमा पनि, मान्छेको चेतनाबाट आउँछ क्या रिटर्न चाहिँ अरू अरू कुरामा चाहिँ।
हो हो
अब भौतिक संरचनाहरूमा त अब विकास त भइ नै हाल्ने भयो होइन, तर अब के भन्छ चेतनामा आउँछ कि विशेष गरी चाहिँ।
हजुर,
अब भौतिक यो अब यो फुलबारी यो यस्तो यो बगैँचाहरू यस्तो के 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 गार्डनहरू होइन, यिनीहरू त छँदैछ, अनि यो संरचनाहरू बाटाघाटाहरू त छँदैछ, तर हाम्रो चाहिँ सन्ततिहरूको यहाँदेखि उताको मान्छेहरूको चेतनामा चाहिँ रिटर्न आउँछ क्या।
यसको प्रतिफल।
अब यसको प्रतिफल चाहिँ आउँछ क्या, अहिले आउनु पनि सुरु गरिरहेको छ होइन, कति धेरै थोरै।
हो हो
अनि त्यो यसैमा चाहिँ हामी चाहिँ के भन्छ यो एउटा अद्भुत होइन अभियानमा चाहिँ हामी लागौँ भन्नु चाहन्छु क्या म। सबै हाम्रो आफन्त, सबै दाजुभाइ दिदीबहिनी सबै होइन, र जति पनि अब यहाँ श्रमदान गर्नुहुनेहरू त अलरेडी हाम्रो एउटा परिवार हो, उहाँहरूलाई भन्नै पर्दैन।
हो,
तर अब जति पनि यहाँनिर नजोडिनु भएकोहरूलाई चाहिँ जोडिनुहोस् भन्न चाहन्छु कि यो हाम्रो इन्भेस्टमेन्ट हो, रिटर्न पछि आउँछ।
हस्, धन्यवाद दाइ समयको लागि।
हस् हस्, धन्यवाद।